धन्यवाद छ सुशान्तजीलाई। सम्पूर्ण सबैलाई स्वागत गर्न चाहन्छु। अनि आजको यो पवित्र विवाह कार्यक्रममा उपस्थित हुनुभएकोमा सबैलाई म धन्यवाद भन्न चाहन्छु अनि स्वागत गर्न चाहन्छु। राजेन्द्र सुनुवार, सुशीला श्रेष्ठको पवित्र विवाहमा जतिजनालाई आमन्त्रित गरिएको थियो अनि त्यो स्वीकारेर तपाईँहरू आइदिनु भएकोमा धन्यवाद। अनि यस मण्डलीका अग्रज, पास्टर, गुरुबा, यिनीहरू सम्पूर्णलाई म स्वागत अनि आफ्नो यथाशीघ्र स्थानमै तपाईँ आसन ग्रहण गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। अनि अन्य जतिजना पाहुनाहरू पक्षबाट यहाँ
विश्वस्ततामा सबै कुरालाई बिर्सेर मृत्युले तपाईँ दुवैलाई नछुट्याएसम्म माया, प्रेम, वास्ता, सान्त्वना र आदर दिइरहने प्रण गर्नुहुन्छ?
हजुर, गर्छु।
यो बाचा करार हो, यसलाई करार भन्छ। हामीले करार गराएका छौँ। सबै परिस्थितिमा मान्छेको जीवनको कुनै भरोसा हुँदैन नि त। कहिले दुःख आउँछ, कहिले सुख आउँछ, कहिले बिरामी आउँछ, कहिले अप्ठ्यारा परिस्थितिहरू आउँछन्। जुनसुकै परिस्थितिमा पनि मैले चाहिँ वास्ता गरि नै रहनेछु भनेर दुलहातर्फको प्रतिबद्धता हामीले सुन्यौँ। अब दुलहीतर्फ जान्छु म। नानी सुशीलाले बाबु राजेनलाई आफ्नो विवाहित पति भनी स्वीकार गर्छौ? रोगी अवस्थामा, निरोगी अवस्थामा, सुखमा, दुःखमा, प्रशस्ततामा वा अभावमा मृत्युले दुवैलाई अलग नगरेसम्म म तपाईँलाई परमेश्वरको वचनअनुसार प्रेम वास्ता गरि नै रहने प्रण गर्नुहुन्छ? हामीले दुवैको प्रतिज्ञा सुन्यौँ। अब हामीले अघि नै यो पनि सुनेका छौँ, परमेश्वरको उपस्थिति हाम्रो माझमा छ, मण्डली हाम्रो माझमा छ, अभिभावकहरू हाम्रो माझमा हुनुहुन्छ। सबैको रोहबरमा एउटाले अर्कालाई बाचा गरिसक्नु भएको छ। अब हाम्रो काम चाहिँ प्रार्थना गरिदिने काम हुन्छ। त्योभन्दा अगाडि एउटा उखान भन्छ, उखान हो कि गीत हो कि के हो मलाई थाहा भएन है। स्याउली राखी सुकी जाला, औँठी राखी चिनो अरे। स्याउला भनेको फुल हुन्छ नि, यो एकछिनपछि त्यो गेटमा पनि पुग्दैन है, खर्च मात्रै हुन्छ। ठुल्ठुलो गुच्छा, दामी दामी, त्यो गेटमा पनि पुग्दैन, अनि त्यो लगिहाले पनि सुकेर जान्छ। तर औँठी राखी चिनो अरे। छ? चिनो छ? एउटाले अर्कालाई दिने। ल, हो। यहाँ दुलहातर्फबाट दुलहीको यो होइन, यो त दुलहातर्फबाट आयो नि त, होइन? यो कसो हो? ए, यो चाहिँ दुलहीलाई दिने रहेछ। यो चाहिँ दुलहीलाई दिने है। दुलहातर्फ, दुलहीतर्फ, जे होस् दुलहीको यो, म त यो देखाएर कुरा गर्छु है त। यो हेर्नुहोस् त, कस्तो देख्नुहुन्छ? गोलाकार छ होइन? यसको हामी जतिसुकै चस्मा लगाएर, मेरो त चारवटा आँखाले हेर्दा पनि देखिरहेको छ। जतिसुकै गहिराइमा हेरे पनि यसको फेद टुप्पो थाहा छैन। गोलाकार छ, गोलाकार छ। यसको त्यसको मतलब यसको सुरु पनि छैन, अन्त पनि छैन। अर्थात् यो विवाहको अन्त छैन, कहिल्यै पनि टुङ्गिँदैन। यो विवाह भयो भयो, एकचोटि विवाह भएपछि सिद्धियो, सधैँभरिको लागि। यसको सुरु पनि छैन, अन्त पनि छैन। अनि दुलहीतर्फको पनि कुरा त्यही हो। एउटाले अर्कालाई गतिलो चिन्ह दिएर विवाहको प्रतिबद्धता जनाएका छन्। हामी प्रार्थना गर्छौँ है। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। दुवैले आफ्नो करार प्रतिबद्धता मण्डली सामु, अभिभावक सामु जताएका छन्। तपाईँले आशिष दिनुहोस्। अनि एउटाले अर्कालाई प्रभु यो चिन्ह पनि प्रदान गरेका छन्। यो नसुक्ने, नटुङ्गिने, यो कहिल्यै पनि अन्त नहुने चिन्ह दिएर एउटाले अर्कालाई मैले अनन्तताको लागि विवाह गरेँ है भन्ने प्रमाण दिएका छन्। यसकारण यस अङ्गुठीद्वारा पनि आशिष दिनुहोस् भनेर प्रार्थना गर्दछौँ। तपाईँको अनुग्रहमा नै सुम्पिँदछ। येशू प्रभुको नाम। अब यो दुइटैको यहाँ छ भनेपछि यो चाहिँ बाबुले पढ्दैन भयो।
तिमीहरू दुईले मेरो जिन्दगी तहसनहस बनाउने प्रण गर्दछौ? हजुर।
ल, हात यो औँला, ल, त्यसमा यो औँला, यो त्यसो औँलामा ल है त, यहाँ औँठी लगाइदिने। यो अनन्त चिन्ह प्रदान गर्ने काम भएको छ। ताली। पक्का प्रमाण। ल है त, यो प्रमाण पेश हुँदैछ। हामीले यो करारको बाचा, एउटाले अर्कालाई गरेको प्रतिबद्धता अनि दुलहीका आमा बुवाहरूबाट पनि भएको प्रतिबद्धता परमेश्वरको। परमेश्वर पिता, हामी तपाईँको चरणमा ल्याउँदछौँ प्रभु, यी दुवैजनालाई तपाईँको हातमा समर्पण गर्दछौँ। एउटाले अर्कालाई आफ्नो प्रतिबद्धता जताए, आफ्नो प्रतिज्ञा जताए, तपाईँ जीवित परमेश्वरको हात यिनीहरूमाथि राख्नुहोस्, तपाईँको आशीर्वाद यिनीहरूमाथि रहोस् भनी प्रार्थना गर्दछौँ। हामी तपाईँको हातमा समर्पण गर्दछौँ र यो विवाहका यी कार्यक्रमहरू तपाईँको उपस्थितिमा भएका छन्, आशिष दिनुहोस्। येशू प्रभुको नाम।
हामी आज यस पवित्र विवाह समारोहमा हुँदाखेरि यो पवित्र विवाह चाहिँ परमेश्वरले मानिसहरूको लागि अनि हाम्रो लागि राख्नुभएको एउटा उत्तम योजना र एउटा भाग हो भनिकन हामी जान्दछौँ। त्यसो भएको हुनाले परमेश्वरको कृपा अनि प्रेम, अनुग्रह अनि योजना थिएन भनेदेखिलाई यो पवित्र विवाह समारोहमा आज हामी यसरी उपस्थित हुन पाउँछौँ भन्ने कुरालाई हामी नकार्दछौँ। त्यस कारणले गर्दाखेरि
हामी धन्यवाद चढाउँछौँ पिता परमेश्वर, तपाईँको उपस्थितिमा यी सबै कुरा प्रभु सम्पन्न भएका छन्। यो प्रभु तपाईँको दृष्टिमा यो असल र ग्रहणयोग्य छ। यसकारण हे पिता परमेश्वर, तपाईँले यस जोडीलाई, यस असल जोडीलाई तपाईँले आशिष दिनुहोस् र यिनीहरू भएको हामीले देखेका छौँ, यो पुरा भएको छ। पहिले म प्रार्थना गरिदिन्छु, त्यसपछि फेरि कोही हात समातिराख्नु, हात समातिराख्नु। ल, प्रार्थना गरौँ है। परमेश्वर पिता, हामी तपाईँको चरणमा ल्याउँदछौँ प्रभु, यी दुवैजनालाई तपाईँको हातमा समर्पण गर्दछौँ। एउटाले अर्कालाई आफ्नो प्रतिबद्धता जताए, आफ्नो प्रतिज्ञा जताए, तपाईँ जीवित परमेश्वरको हात यिनीहरूमाथि राख्नुहोस्, तपाईँको आशीर्वाद यिनीहरूमाथि रहोस् भनी प्रार्थना गर्दछौँ। हामी तपाईँको हातमा समर्पण गर्दछौँ र यो विवाहका यी कार्यक्रमहरू तपाईँको उपस्थितिमा भएका छन्, आशिष दिनुहोस्। येशू प्रभुको नाम।
आमेन।
हामीले यो प्रेमको अन्त नहुने कुरा हामीले देखिसक्यौँ र हामीले यो प्रार्थना पनि गरेका छौँ। प्रभु परमेश्वर यिनीहरूको आपसको सम्बन्धमा परमेश्वरले आशिष दिनुहुनेछ। यिनीहरूले आपसमा बाँधिएको करारको सम्झना गर्न सकुन् र तपाईँको शान्ति र तपाईँको अनुग्रह र आशिषमा बढिरहन सकुन्। हाम्रा प्रभु येशू ख्रीष्टको पवित्र नामले यिनीहरू चाहिँ अब परिवार कहलाइनेछन्। अब उनीहरूको एक अर्कासँगको यो प्रतिज्ञा पुरा भएको हुनाले हामी उनीहरूको लागि प्रार्थना गरिदिनेछौँ। सबै मिलेर प्रार्थना गरिदिनेछौँ। पास्टरहरू कृपया अगाडि आइदिनुहोस् अनि यो टेबल निकालिदिनुहोस्। अनि यो टेबल यता हट्नेछ एकछिनको लागि। यो टेबल पास्टरहरू, कृपया पास्टरहरू अगाडि आइदिनुहोस् र दुवै पति पत्नी भनेर घोषणा गर्दछौँ। पति पत्नी भनेर घोषणा गरेका छौँ है। बस्ने अब।
हुन्छ, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। करारको
कलेजो खान्छौ?
कलेजो? खोइ।
यहाँ छ कलेजो। धेरै डढेछ क्या हो, हेर त।
यो एउटा दुर्बल चाहिँ बलवान भएको छ। अनि आज यो सुनार घरानामा विशेष गरेर अनि आज अनि हाम्रो रुद्र बहादुर श्रेष्ठ र कुमारी श्रेष्ठको सुपुत्रीले आज यो घरमा पहिलो स्टेप चालेको छ। अनि तपाईँहरू एउटा म धर्मगुरु भएको नाताले परमेश्वर धन्यवाद। थोरै चाहिँ हजार भएको छ, दुर्बल चाहिँ बलवान भएको छ। विशेष यो छोरा राजेन्द्रको निम्ति, उसको विवाहको निम्ति मैले प्रार्थना गर्दै थिएँ। बधाई छ, लडाइँ जितेको छ है।
आमेन।
ए, ओ, हेर्न, यो म त भर्खर जाँदैछ, ल, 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 आलु तास्दै त म टिमुर हालिनस्।
पछाडिको काठमाडौँ वरिपरि जता भए पनि हुन्छ। उहाँहरूले देश भएर आउनु, देश भएर आउनु पऱ्यो। र आफू पनि बस्न कहिले कहिले अब नेपालमा फर्केर आउँदा
अब म यो ग्राहकलाई च्याप्छु, राजन। त्यो माङ्गलबारीको कति आनामा बनेको रहेछ राजन?
माङ्गलबारीको हिजो हेरेको? 4 आना 1 पैसा।